समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद। अभिवादन।
अब यहाँ पनि नरनदेखिको बल लगाएर इलाम पुग्नु भएको थियो होइन, पहिचान पक्षधरका साझा उम्मेदवार डगेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भनेर सक्नु भएन नि।
हजुर, होइन, हामीले जे जति गऱ्यौँ हामीले सक्यौँ। यसलाई हार मान्नु हुँदैन। पहिचानवादी नै छैनन्, पहिचान केही पनि होइन भनेर केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाले जुन खालको हौवा पिटेका थिए त्यसलाई हामीले चिरेका छौँ। पहिचानवादीहरू जीवित छन्, पहिचानवादीहरूको आन्दोलन कमजोर भएको छैन, पहिचानवादीहरू सशक्त छन् भन्ने एउटा चाहिँ सन्देश हामी दिन सफल भएका छौँ। हामीले जित्ने र हार्ने कुरा एउटा रह्यो होइन, सबै निर्वाचनमा भाग लिने सबैले जित्छन् भन्ने होइन, तर यो
तर सबै सहभागी हुनेहरू जित्नकै लागि निर्वाचन लड्ने हो नि होइन।
निर्वाचनमा हो यो निर्वाचनमा हाम्रो जित भएको छ। भलै औपचारिक रूपमा सुहाङ नेमाङको
अङ्कगणितको हिसाबमा एमालेका उम्मेदवार सुवाङ नेम्बाङ जित्नुभयो।
सुहाङले जित्नुभयो होइन, तर हामी मुद्दाको हिसाबले हामी जितेका छौँ होइन। पहिचानै केही पनि होइन भन्ने एमाले, माओवादी, काङ्ग्रेसलाई त हामीले त झन्नै झन्नै चाहिँ तपाईँको धौधो बनायौँ नि हामीले होइन। त्यसो भए कारणले हाम्रो विजय निश्चित छ, सुनिश्चित छ। अब हेरौँ 84मा हेरौँ के गरेर देखाउँछौँ।
84 होइन सर, जस्तो यसपालाको इलाम क्षेत्र नम्बर 2 मा जसरी अब सुभाष नेम्बाङ दिवंगत हुनुभयो, उहाँ दिवंगत भएपछि त्यो निर्वाचन क्षेत्र खाली भयो। अब त्यो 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 सुन्नु न,
होइन, इलाम क्षेत्र नम्बर 2 को इतिहास हेर्नुहोस्। चाहिँ अब एमालेको किल्ला हो, एमालेको किल्ला अर्थात् सुभाष नेमाङको इतिहास बनेको ठाउँ हो। लगभग लगभग उहाँले कति पटक जित्नुभयो हेर्नु न, कति वर्ष होइन, निरन्तर निरन्तर 25 वर्षसम्म निरन्तर त्यो किल्ला गाडेको त्यो जग, त्यो जरालाई हल्लाउन त गाह्रै पर्छ नि त।
करिबन 25-30 वर्ष त उहाँले एकलौटी शासन। तर सुन्नु न सर, जस्तो
तर हामीले हल्लायौँ। तपाईँको यहाँ हेर्नुहोस् है, त्यहाँ राज्यको यहाँ सुन्नु, राज्यको प्रधानमन्त्री सुन्नु मैले
के का आधारमा भन्नुहुन्छ भने अहिले मान्छेले के भनिरहेछन् भने नि इलाम क्षेत्र नम्बर 2 को निर्वाचन पहिचान पक्षधरहरूको परीक्षा थियो भनेर भन्थे मान्छेले क्या, फेल भयो भनेर भनिरहेछन्।
हो परीक्षा थियो होइन, हामी फेल भएका छैन, हो परीक्षा। यो पहिचान इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जहाँ भयो त्यहाँ पहिचानवादीहरूको परीक्षा हो परीक्षा होइन होइन सुन्नु उम्मेदवार हारेको होइन, परीक्षा थियो, हामी त्यो परीक्षामा पास भयौँ।
एउटा उम्मेदवार हारो, अर्को मुद्दा हारो भनिरहेछन् मान्छेले।
मान्छेले भनेको थिए नि 5000 नि कटाउँदैन भन्ने थिए, मान्छेले भन्ने थिए तपाईँको जमाना जफात हुन्छ भन्दै थिए, तर हामीले त तेस्रो दलको रूपमा, तेस्रो शक्तिको रूपमा हामी उभिएका छौँ। लगभग लगभग चाहिँ होइन, सुन्नु न, लगभग लगभग 70-80 वर्षदेखि निरन्तर सत्ता र शक्तिको स्वाद पाएर खाएर त्यहाँ किल्ला गाडेका होइन काङ्ग्रेस, एमाले, माओवादी जो अहिले तपाईँको चाहिँ पहिचानवादीलाई हराउनका लागि एमाले, माओवादी होइन, अनि बडो क्रान्तिकारी भन्ने विप्लव माओवादी सुद्धा हामीलाई लागेको थियो नि त, हामीलाई हराउनका लागि, हामीलाई चाहिँ तपाईँको जमाना जफात गराउनका लागि हामीलाई लागेको थियो नि त।
11,000 प्लस तपाईँहरूले ल्याउनुभयो।
तर त्यहाँका पहिचानवादीहरूले, त्यहाँका आदिवासी जनजातिहरूले, त्यहाँका शिल्पी दलितहरूले देखाइदिए त कहाँ पहिचानको मुद्दा कहाँ मरेको रहेछ, पहिचानवादीहरू कहाँ चाहिँ हराएका रहेछन्, पहिचानवादीहरू त जिउँदा रहेछन् नि त होइन। यिनीहरूले त भन्दै थिए जमाना जफात गराउँछौँ भन्दै थिए नि, यिनीहरूले त पहिचानवादीहरूको जमाना जफात गराउँछौँ भनेका थिए होइन। माओवादीले, एमाले होइन, विप्लव माओवादीले यिनीहरूले त जमाना जफात गराउँछौँ, पहिचान भनेको केही पनि होइन होइन। तर हामीले देखाइदियौँ र अब पहिचानवादीहरू साँच्चै नै अब सङ्गठित भएका छन्। इलाम क्षेत्र नम्बर 2 मा 11,000 मत आउनु भनेको सानो कुरा होइन। त्यसो भएको कारणले पहिचानको आन्दोलन अब सशक्त बनेको छ, सशक्त बन्नेछ भन्ने हाम्रो ठम्याइ हो।
त्यही त, यो निर्वाचनको बेला चाहिँ नि पहिचान पक्षधरहरूको पनि यो चाहिँ परीक्षा र प्रतिष्ठाको विषय पनि थियो। यत्रो लामो समय आन्दोलन गरेको कोशी प्रदेश नामाकरण, प्रदेश एकको नाम कोशी प्रदेश नामाकरण भएपछि पहिचान पक्षधरहरूले पूर्ण नामाकरण हुनुपर्छ भनेर आन्दोलन गरे, मान्छे शहीद भए। यत्रो हुँदाखेरि पनि चुनाव नजित्नुले चाहिँ नि पहिचान पक्षधरहरूको दुईवटा हार भयो भन्छन् क्या, एउटा उम्मेदवार हारे, चुनाव हार्नुभयो, अर्को मुद्दा पनि कमजोर भयो, हारे भन्छन् मान्छेले।
होइन, मुद्दा कमजोर होइन, मुद्दा कमजोर होइन, मुद्दा बलियो भयो, सशक्त भयो भन्ने कुरा हो। अब चुनावमा हार र जित त स्वाभाविक कुरा हो होइन। मैले अघि नै भने, पटक पटक प्रधानमन्त्री भइसकेका केपी ओली र अहिले प्रधानमन्त्री रहेका चाहिँ पुष्पकमल दाहाल, यिनीहरूको शक्ति, सारा शक्ति नै लागेको देखिन्छ। अर्को कुरा त्यहाँ तपाईँको देख्नुभयो, त्यहाँ चाहिँ विभिन्न खालको दुरुपयोगहरू पनि भएको छ।
त तपाईँको पनि
त्यो भोलि मिडियामा आउला, विभिन्न खालको दुरुपयोग भएको छ त्यहाँ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ सूर्य चुनाव चिन्हमा चाहिँ त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ के अरे त्यही हस्ताक्षर गरेर विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ प्रलोभन देखाएको हामीले देखिन्छ होइन। त्यहाँ चाहिँ मासु भात खुवाउने त त्यो नर्मलै कुरा भयो। त्यहाँ चुनावको अघिल्लो दिन, दोस्रो दिन, दोस्रो अघिल्लो दिन चाहिँ चुनाव हुनुभन्दा त्यो 2 दिन 3 दिन अगाडि त त्यहाँ चामलका बोराहरू बाँडेको चाहिँ आएको छ। त्यो भोलि चाहिँ मिडियाले चाहिँ त्यो कभर गर्ला होइन।
अब तपाईँहरूले चाहिँ अरू पार्टीहरूले, ठुला पार्टीहरूले साम दाम दण्ड भेद प्रयोग गरौँ भनेर तपाईँहरू उन्मुक्ति पाउनुहुन्छ त?
तर होइन, उन्मुक्ति होइन, हामी त सशक्त भएका छौँ। मैले अघि नै भने चाहिँ पहिचानवादीहरूको आन्दोलन सशक्त बनेको छ भन्ने भयो।
तपाईँको सुन्नु न सर, जे अहिले भन्नु यहाँले भन्नुभयो नि ठुला दलहरूले लामो समयसम्म एकछत्र शासन गरेको, अझ एमालेको गढ कसैले पनि भत्काउन सकेका थिएन, अहिले पनि यद्यपि अहिले पनि सकिएन। त्यसमा हामीले सशक्त, अहिले सशक्त हामीले प्रदर्शन गऱ्यौँ, हाम्रो शक्ति प्रदर्शन गऱ्यौँ भने तपाईँहरूको सुन्नु न, तपाईँहरूको विश्लेषण, तपाईँहरूको अपेक्षा नै यस्तै थियो, यो अनुसारको हामी चाहिँ दोस्रो तेस्रो हुन्छौँ भन्ने नै थियो, जित्छौँ भन्ने चाहिँ लागेको थिएन,
होइन, अहिले सकेको हो, अहिले सकेको हो। सुन्नु न, त्यहाँ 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 सुन्नु न, सत्ता र शक्तिमा होइन, होइन, हार्नका लागि कसैले पनि चुनावमा लड्दैन, जित्छौँ भन्ने नै थियो।
जित्छौँ भन्ने नै थियो होइन?
तर सुन्नु न, माओवादी राज्य सत्ताको नेतृत्व गरिरहेको, एमाले राज्य सत्ताको नेतृत्व गरिरहेको होइन, विप्लव माओवादी राज्य सत्ताको स्वादमा चाहिँ रमाइरहेको, यो शक्ति लाग्दा पनि हामी तेस्रो दल भयो नि। अर्को कुरा के हो त भन्दाखेरि त्यहाँ जुन खालको चाहिँ स्वतःस्फूर्त के अरे एमाले मात्रै, माओवादी मात्रै, काङ्ग्रेस मात्रै, यी अब सबै एकल एकल ढङ्गले लडेको थियो भने हामी त स्वत चाहिँ अत्याधिक बहुमतले जित्ने थियौँ नि त। तर के त भन्दाखेरि एमाले, माओवादी र विप्लव माओवादी होइन, परिवार दल लगायतका चाहिँ नस्लवादी चाहिँ विभेदकारी दलहरू लागेर चाहिँ सारा शक्ति सरकार र प्रहरी प्रशासन लगायतका शक्तिहरू खनिसकिसकेपछि हामी चाहिँ हाम्रो हार चाहिँ भएकै हो, अङ्कगणितमा हाम्रो हार भएकै हो, तर हामी मुद्दाका हिसाबले हामी बलियो भएका छौँ।
विप्लव, परिवार दल,
त्यही हो।
यसले त्यो तथ्य अपेक्षा के थियो यहाँहरूको चुनावी मत परिणाम जित्नै पर्छ भन्ने त थियो होइन?
होइन, जित्नुपर्छ भन्ने थियो, तर कुनै न कुनै बहानामा
गडबडी चाहिँ कहाँ भयो, हिसाब कहाँ बिग्रियो?
होइन। हाम्रो हिसाब भनेको कस्तो भने जुन हामीले जुन ठाउँलाई अलिकति माङ्सेबुङ भन्ने ठाउँमा अलिकति हाम्रो कमजोरी भयो त्यहाँनिर होइन, त्यहाँनिर जुन खालको हाम्रो मत आउनुपर्ने थियो त्यहाँ अलिकति कम आएको हामीले महसुस गऱ्यौँ। त्यहाँ हाम्रो शक्ति पुगेन होइन, पुगेन छ भनौँ होइन। अन्य ठाउँहरूमा सबै ठाउँमा चाहिँ सरदर सरदर त्यही तरिकाले चाहिँ आएको थियो भने हामी कमजोर हुन्थ्यौँ। तर हामीले जुन जुन टार्गेट गरेका छौँ, जुन जुन ठाउँमा हामीले चाहिँ हाम्रो किल्ला भनेको यहाँ हो भनेको थियो, त्यहाँ हामी चुकेका छैनौँ।
अहिलेको कोशी प्रदेशमा नि निर्वाचनको बेला भनौँ अथवा राजनैतिक दलहरू जो कोहीले पनि पहिचान मुर्दाबाद भनेर चुनाव जित्ने अवस्था छैन। चुनाव प्रचार प्रसारमा कसैले पनि त्यो हिम्मत गर्दैनन्, सबैले पहिचानको पक्षमा छौँ भनेर भोट माग्ने हो, त्यही अनुसार जित्ने हो। एमाले भनौँ, माओवादीले भनौँ, रासोपाले भनौँ, जोसुकैले भनौँ। अहिले त रासोपाले झन् उग्र चाहिँ पहिचानवादी उम्मेदवार उठाएको थिए, जसको जमाना जफर भयो। अहिले छलफल गरौँला।
अब हिजो अस्ति त मत परिणाम आयो, एमालेका उम्मेदवार सुवाङ नेङमाङ विजय भए। अब भारी मतान्तरले भन्दा पनि भयो, केही फरक परेन, किनभने दोस्रो तेस्रो, दोस्रो हुनेको 21,000 थियो, तेस्रो हुनेको 11,000 प्लस थियो। अब चौथो पहिलो दोस्रो तेस्रोको अब पहिलो विजेता भइहाल्यो, दुईजना चाहिँ को जमानत जफत भएन, अरू सबै उम्मेदवारको जमानत जफत भयो। हिजो फेरि विजय जुलुसमा केपी शर्मा ओली र सुवाङ नेङमाङको सम्बोधनको भाषण सुन्नुभयो यहाँहरूले, यो पहिचानको विषयमा उहाँहरूले फेरि टुच्च दिनुभएछ नि, जात र थरको आधारमा पहिचान भन्ने कुरो हुँदैन, पहिचानको राजनीति गर्नु हुँदैन भन्नुभएछ।
होइन, त्यो त उनीहरूले त पटक पटक भनेकै हुन् नि, भनेकै हुन्। पहिचान विरोधी हो नै त होइन। एमाले चाहिँ माओवादी पछिल्लो समय त माओवादी नै खरो रूपमा पहिचान विरोधी भयो होइन। पहिचान विरोधी थिएन भने आफूले चाहिँ कि आफूले उठाउँथे उम्मेदवार कि चाहिँ हामीलाई चाहिँ समर्थन गर्थे होइन। हामीहरूलाई समर्थन गर्न नसक्नु भनेको पहिचानको विरुद्धमा उनीहरू उभिनु हो, माओवादी पहिचानको विरुद्धमा उभिनु हो होइन। रासपा त एउटा त्यो डम्फु त्यो चाहिँ हावामा आएको न हो रासपा त, त्यो उसको त कुनै तुकै छैन, न उसको लिङ्ग छ न उसको चाहिँ केही छ पहिचान छ भने जस्तै हो रासपा त, त्यो हावामा आएको हो होइन। रासपाको कुरा नगरौँ, कुरा गर्दै पर्ने चाहिँ काङ्ग्रेस, एमाले र माओवादी होइन।
हिजो केपी ओलीले थर र जातको आधारमा जात र थरको आधारमा पहिचानको राजनीति गर्नु हुँदैन भनिदिनु भयो क्या। उहाँ गएर कोशी प्रदेश ठिक छ त नाम, के बिग्रिया छ? कुनै पनि जातको आधारमा थरको आधारमा किन राजनीति गर्ने, कोशी प्रदेश नाम ठिक छ त भनेर भनिदिनु भयो क्या।
होइन, उहाँले भन्नुभयो त ठिक छ, किनभने हिजोको दिनमा नि भन्नुभएको थियो र फेरि त्यहाँ गएर त्यही भन्नु न, त्यो भन्नलाई म चाहिँ चुनौती दिन्छु होइन। यदि फेरि अब चाहिँ लखेटिनु पर्ने दिन आयो होइन, उहाँ त लखेटिनु पर्ने दिन आयो नि त, फेरि लखेटिनु पर्ने दिन आयो। हामीले त के थियो त भन्दाखेरि यो चुनावमा हामीले किन चाहिँ लखेटेनौँ त भन्दाखेरि अब स्वतः स्फूर्त जनताले दिने कुरा हो, जनताले दिनुहुन्छ, मत दिनुहुन्छ, त्यसका आधारमा हामी अगाडि बढ्छौँ भनेको थियो। अब हामी त बलियो भयौँ होइन, हामीले त 11,000 प्लस हामीले मत ल्यायौँ, हामी त मजबुत भयौँ नि त।
अब के गर्नुहुन्छ तपाईँहरू? झन्डै 12,000 11,500 क्रस गर्नुभयो। अब पहिचान पक्षधरहरूलाई एउटा सन्देश के मिल्यो यसबाट, के पाठ सिक्ने, के सन्देश?
हामीलाई होइन, हामीलाई चाहिँ के मिल्यो भने हामी चाहिँ एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ होइन। पहिचानको आन्दोलन चाहिँ मरेको छैन, पहिचानको आन्दोलनमा सब एकताबद्ध हुने हो भने हाम्रो विजय सुनिश्चित छ, हामी मजबुत छौँ भन्ने कुराको सन्देश चाहिँ यो चाहिँ मतले हामीलाई उत्साह दिएको छ।
तपाईँहरू उत्साहितै हुनुहुन्छ होइन, सकारात्मक हुनुहुन्छ, यसबाट
हजुर, एकदम हामी होइन, हामी सकारात्मक होइन, अत्याधिक हामी चाहिँ उत्साहित छौँ, ऊर्जा मिलेको छ।
थप बल ऊर्जा मिलेको छ। अब सर यहाँले अघि कुराकानी गर्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ जमानत जफत, अब राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन अगाडि र निर्वाचन हुनुभन्दा अगाडिसम्म त्यो हावभाव, उनीहरूको क्रियाकलाप, वर्तमान गृहमन्त्री, शिक्षा मन्त्री लगायत मन्त्री जति पनि छन् पार्टीबाट बनेका सबका सब घन्टी बजाउन इलाम पुगे, प्रचार प्रसारको लागि भोट पनि टन्नै मागे, घन्टी बजाउँदै हिँडे, यसबाट त घन्टी बजाउनेर छाड्ने भन्थे, 21बाट 22 पुऱ्याउने भन्थे। विजेताको रूपमा उनीहरूले आफूलाई त्यो उम्मेदवार अथवा विजेताको दावेदारको रूपमा आफूलाई आफूलाई जबरजस्त प्रस्तुत गरिरहेको थिए, तर ठ्याक्कै उल्टो भयो नि। कसरी के के त्यो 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 अपेक्षित थियो र मान्छेले त्यस्तो सोचेको थिए?
होइन, नेपाली जनताले के चाहिँ बुझिसके भने रवि लामिछाने अहिलेका गृहमन्त्री हुन्, तर यिनी काहीँ न काहीँ हत्या हिंसामा मुछिएका छन् भन्ने नै देखिसके के। किनभने त्यहाँ चितवनमा जुन पत्रकारले उहाँको चाहिँ अन्डरमा रहेको जुन पत्रकार, उहाँको नाम के भयो, शालिग्राम पुडासैनीले, ए बाबा मर्ने बेलामा कसैलाई अपराध भनेर मर्छ, रवि लामिछाने मेरो हत्यारा हुन् भनेर उनले चाहिँ आत्महत्या गरेका छन्।
शालिग्राम पुडासैनी।
उहाँलाई हत्या गर्न बाध्य पार्ने रवि लामिछाने नै हुन्। अनि रवि लामिछानेले के भन्यो भने उहाँलाई पक्रियो, अनि उहाँलाई म चाहिँ 2 दिन छोडिदिनुहोस्, म त्यो हत्यारा पत्ता लगाउँछु भने होइनन्। आज गृहमन्त्री त दुईचोटि भइसक्यो त, अनि उसको हत्यारा म पत्ता लगाउनु पर्दैन थियो।
हिजो सत्तामा नहुँदा नहुँदै त एउटा पत्रकार हुँदाखेरि ताका उहाँले भनेको कुरा यही होइन, म त्यो बुढा सैनिकको हत्यारा पत्ता 2 दिनमा लगाउँछु भनेको थिएँ, तर दुईचोटि गृहमन्त्री हुँदा पनि त्यसको चाहिँ खोजबिन नहुनु के हो? दोस्रो कुरा, उहाँको ड्राइभर मारिएको छ, मरेका छन्, त्यसको सही छानबिन छैन, केही छैन, होइन। त्यसै गरेर उहाँ चाहिँ अब करोडौँ करोडौँको चाहिँ भ्रष्टाचारको मुद्दामा उहाँ हुनुहुन्छ।
भ्रष्टाचार होइन सर, ठगी, सहकारी
ठगी होइन, त्यो ठगी भ्रष्टाचार त्यही नै हो त। कसैलाई ठग्नु भने होइन, कसैलाई ठग्नु पनि त त्यो चाहिँ भ्रष्टाचारै हो, होइन।
अलिक नमिल्ला।
चाहिँ अब ठगी मुद्दामा ठग हो त, ठग हो त, पटक पटक ठग हो भनेर सारा यो चाहिँ मिडियाले भनेका छन्। ऊ चाहिँ अब त्यो म चाहिँ पुरा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग गरेर उनी चाहिँ पुरा चाहिँ एउटा नायक जत्तिकै भएर हिँडेका छन्, होइन। त्यसो भए कारणले उहाँको विषयमा आम जनताले बुझिसकेका छन्, होइन। त्यो त्यही कारण पनि हो चाहिँ इलामका सचेत नागरिकले चाहिँ उहाँलाई चाहिँ जमाना जफत गराए।
यो अलिक अनपेक्षित थियो होइन सर, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको केही न केही हदसम्म प्रतिस्पर्धामा आउला जस्तो लाग्छ कि जमाना जफतै हुन्छ भनेको
होइन, अनपेक्षित होइन, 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 प्रतिस्पर्धा होइन, हामीले सोचेकै थिएनौँ, हामीले सोचेकै थिएनौँ कि 5000 भोट ल्याउँछ भन्ने।
ए त्यो पनि धेर भयो, 5000 भोट पनि अझै धेर भयो भन्ने छ यहाँहरूको विश्लेषण।
हामीले त अझ चाहिँ अझ हो, हामीले चाहिँ बेसीमा बेसी ल्यायो भने 3500 नभए 2500 चाहिँ ल्याउँछन् भन्ने हाम्रो टार्गेट थियो। तर हामीले भनेको नि अलिकति माथि चाहिँ गयो, 50-50 ल्याइदिए, होइन, 50-50 ल्यायो नि त, होइन। त्यसो भए कारणले रवि लामिछानेको अब उकालो होइन, रवि लामिछाने त अब गिरेर तल सडकमा हुनुपर्छ। त्यति मात्र होइन, उसलाई त हतकडी लगाउनु पर्ने अवस्था दियो नि त, होइन।
रवि लामिछानेलाई
उन त ठगलाई त हो त, ठगलाई अनि हतकडी लगाउनु परेन त। रवि लामिछाने जहाँ चाहिँ करोडौँ करोडौँ चाहिँ ठगेका छन्, अनि गृहमन्त्री भएर चाहिँ ठग्न पाउँछ त, है।
सर वर्तमान गृहमन्त्री हुनुहुन्छ, वर्तमान गृहमन्त्री।
उसको नाममा त करोडौँ रुपियाँ ठगियो भनेर चाहिँ के अरे चाहिँ सार्वजनिक भइरहेको छैन। अनि यस्ता ठगलाई, ठग चाहिँ देशको गृहमन्त्री भएपछि अवस्था के हुन्छ? त्यसो भए कारणले उनलाई त तत्कालै चाहिँ उसले चाहिँ राजीनामा दिएर सडकमा आउनुपर्छ, होइन। त्यसो भए कारणले उनी त एउटा ठग नै हुन्, होइन। त्यसो भए कारणले उनको नि धेरै कुरा चाहिँ गरेर समय बर्बाद गर्नु।
समग्रमा भन्नुपर्दाखेरि रवि लामिछानेको आफ्नो व्यक्तिगत मुद्दा मामिलाको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको ओह्रालो यात्रा सुरुवात भयो निर्वाचन के अरे इलामबाट।
त्यति मात्रै होइन, रवि लामिछानेको करतुत जुन छ नि, करतुत मात्रै होइन, उसको भिजन के हो?
अरू के हो त?
नेपाली समाजलाई अगाडि बढाउने भिजन के हो? नेपाललाई समृद्ध बनाउने भिजन के हो? त्यो मिडियामा बोले यस्तो हुन्छ खोइ, होइन। ऊ दुईचोटि गृहमन्त्री भए, तर हत्या हिंसामा मारिएका मान्छेहरूको न्याय र अधिकार सुनिश्चित गरेको खोइ त्यही हो। उनी त एउटा ल उनी गर्थे भने उनी ऊर्जाशीलमा व्यक्ति थिए, होइन। तर आज चाहिँ तपाईँको पुरा सहरमा कुनै कुनै ठाउँमा चाहिँ एउटा चाहिँ गुन्डाहरूले चाहिँ पुरा त्यो चाहिँ सोझा सिधालाई थर्काए जस्तो मिडियामा गृहमन्त्रीले मिडियामा यत्रो चाहिँ त्यो चाहिँ घोरले स्वर निकालेर चाहिँ थर्काएको, कसलाई थर्काएको? नेपाली जनतालाई थर्काएको? उसले सरासरी काम गर्नुपर्ने कि नेपाली जनतालाई मिडियामा थर्का घोक्रे स्वर निकालेर थर्काउने हो भने। त्यसो कारणले यस्ता खालका चाहिँ गद्दार ठगहरू यो राज्यमा भएपछि अनि हुन्छ। त्यसो भए कारणले इलामका सचेत जनताले रवि लामिछानेलाई देखाइदिए, अब तिम्रो करतुत हामी हेर्न सक्दैनौँ भनेर देखाइदिए,
ऐनामा त्यो नक्कली मुकुट उतारिदिए होइन त नेपाली जनता।
उतार्थे।
अब जस्तो सर मिलन लिम्बू अलिक मान्छेले पहिचानवादी त भन्छ नि, अझ अलिक उग्र पहिचानवादी भन्ने भ्याए क्या, किनभने उनको विगतको त्यो कुराहरू पनि आयो।
होइन, उग्र पहिचानवादी नि कसरी उग्र होइन, मिलन लिम्बू उग्र पहिचानवादी पनि भएनन्।
कसरी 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 मिलन लिम्बू
यिन त ठगले उचालेका मान्छे न भए मिलन लिम्बू।
ए
एउटा ठग रवि लामिछाने जस्तो एउटा ठग ठगा दलालीको पछाडि लाग्ने मान्छे ठग न हुन्छ। उग्र चाहिँ पहिचानको कुरा गरेर चाहिँ के अरे चाहिँ रवि लामिछानेको खुट्टा ढुङ्गा पुगे होइन भने।
पहिचानका कुरा गर्ने त पहिचानवादीहरू त्यत्रो चाहिँ आन्दोलनमा छन्, त्यो के अरे चाहिँ उनीहरूको शहादत प्राप्त भएको छ, त्यो सङ्गठनसँग ऊ जोडिनु पर्ने भए अनि एउटा ठग, एउटा दलाली कहाँ चाहिँ पाउमा परेपछि अब उनलाई पहिचानवादी भन्ने हामीले दलाल भएन नि उनी पनि
लोभले लाभ, लाभले विलाप, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी जस्तो भयो क्या मिलन लिम्बू। यसो हेर्दाखेरि होइन र त्यो देखिँदैन, किनभने उनको विचारहरू पनि परिवर्तन नै, आज एउटा निर्णय भोलि अर्को निर्णय, आज एउटा विचार भोलि अर्को विचार, यसो हेर्दा अस्थिरताको पनि पराकाष्ठ।
होइन। यस्तो हो, लोभले
कतै कतै जस्तो उनको व्यक्तिगत छविको कारणले हारे कि बर्ता, रवि लामिछानेको सर नपुगेर हारे कि बर्ता,
होइन, एक त उसको छवि नै चाहिँ ठगसँग चाहिँ नजिक भएर पाउ पर्नु भनेको त अनि ऊ राम्रो भएन नि त।
उनको फ्रेन्डसिपै राम्रो थिएन।
दुइटै कुरा यिनीहरूले जुन खालको चाहिँ पहिचानका कुरा गरे, पहिचानका कुरा गरेर व्यक्ति स्वार्थमा लागेका रहेछन् भन्ने त त्यहाँ प्रुफ भयो नि। पहिचानका कुरा गरिसकेपछि त्यत्रो पहिचानवादीहरू एक ठाउँमा उभिँदा मिलन लिम्बू चाहिँ त्यो एउटा सहकारी ठग गृहमन्त्री रवि लामिछाने सहकारी ठगको पाउ मल्न पुगे मिलन लिम्बू होइन। त्यो अनि ऊ नहारेर उसको जमाना जवाब नभएर कसको हुने त भन्नु त?
आउनु सर, यो चुनावको अगाडि चिप पपुलारिजम अथवा चिप पपुलारिटी भन्छ नि, सस्तो लोकप्रियताको लागि उम्मेदवारहरूले मान्छे अथवा मतदाता रुझाउनको लागि जे पनि बोलिदिन्छन् भन्ने एउटा छ क्या, र अभ्यास पनि गर्छन् उम्मेदवारहरूले। यसपाला विभिन्न उम्मेदवारले के के गरेका थिए अलिक कमै चर्चा भयो। मिलन लिम्बूले एउटा बाचा गरेका रहेछन्, चुनाव जितिहाल्यो भने त जनताको समस्याहरू सिंहदरबारमा लाने, मुद्दा मामिला आदि इत्यादि गर्ने, यहाँ विकासको नीति निर्माणको काममा लाग्ने। हाऱ्यो भने चाहिँ गजबको काम गर्छु भनेर छ नि, सब्जी साग बेचेर साग बेच्ने काम गर्छु, सब्जी पसल खोल्छु भनेर रहेछन्।
त्यहाँ त साग बेच्न दिँदैन मिलन लिम्बूलाई, साग बेच्न कहाँ दिन्छन् त अनि बिचरा त पहिचानवादीहरूले
तर फेरि आज एउटा उहाँले चाहिँ स्ट्याटस अथवा एउटा आफ्नो विचार राख्नु भएछ, साग पसल खोल्दैछु म चाँडै, त्यो कामहरू पनि अगाडि बढौँ हामी मिलेर भन्ने कुरा पनि गर्नुभएको रहेछ। साग पसलतिर लाग्नु भएछ। अब चाहिँ के हुन्छ कि पुरा आफ्नो बाचा त पुरा गर्दै हुनुहुन्छ नि होइन?
होइन, त्यो पहिचानवादीहरूले त्यही साग बेच्न नि नदेलान् कि भन्ने चाहिँ खतरा छ।
ए
मिलन लिम्बूले जहाँ चाहिँ धोका दिए नि त, मिलन लिम्बूले पहिचानको आन्दोलनलाई धोका दिए नि त। त्यसो भएकाले पहिचानवादीहरूले उमारेको साग बेच्न दिन्छन् कि दिँदैन थाहा छैन मलाई मिलन लिम्बूलाई, होइन।
साग बेच्न समेत
त्यसो भएकाले पहिचानवादी आन्दोलनमा उहाँ लाग्नु
भोट मात्र होइन, साग पनि नदिनेवाला छन् त्यहाँ मान्छेले।
होइन। अनि पहिचानवादीहरूलाई चाहिँ उनीहरूको नाम बेचेर तपाईँको सहकारी ठग गृहमन्त्री रवि लामिछानेको पाउ मल्न पुगिसकेपछि त्यहाँका पहिचानवादीहरूले र के अरे चाहिँ मिलन लिम्बूलाई साग बेच्न दिनुपर्छ भन्ने के होइन। त्यसो भएकाले म त चाहिँ अब चाहिँ ठ्याक्कै अब अहिले चाहिँ गृहमन्त्री छन्, अब त्यहीँ आएर चाहिँ अब त्यो उसको चाहिँ के अरे टेबल पुसेर बसे भयो होइन। त्यसो भएकाले म धेरै त्यति धेरै पनि अब कठोर नहुने होइन।
कठोर पनि नहौँ न,
अब ठिकै छ, उहाँको अब चाहना अनुसार जे गर्नुहुन्छ, तर पहिचानको आन्दोलनमा सबै एकताबद्ध भएर लाग्नका लागि म आह्वान गर्छु। र दोस्रो कुरा, मिलन लिम्बूले साँच्चै नै पहिचानको लागि हो भने चाहिँ अब जान अन्जानमा रविको पछाडि लागेँ, अब म कुनै पनि हालतमा त्यस्तो गर्दिनँ भनेर पश्चाताप गरेर पहिचानवादीहरूसँग माफी माग्नु पर्यो, अनि चाहिँ पहिचानको आन्दोलनमा उहाँ आउन सक्नुहुन्छ होइन।
त्यो स्थिति पनि होला र अब घन्टीतिर लाग्नु भएको छ।
त्यो अब मान्छेले गल्ती गरे भनेर माफ मागेर आफ्नो गल्ती महसुस गर्छन् भने त उसलाई त चाहिँ क्षमा याचना त गर्नु पर्यो नि त। मान्छे नै हो, गल्ती त गर्न सक्छ। तर मिलन लिम्बूले आफूले गरेको गल्तीलाई महसुस गरेर पहिचानको आन्दोलनमा उहाँ आउनुभयो भने ठिक छ, हामी सहकार्य गर्न सक्छौँ।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।